स्पाइसी खानेकुराहरू खान हुन्छ कि हुँदैन, अर्थात् चिल्लो पिरो अमिलो खान हुन्छ कि हुँदैन भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ मलाई। मोडरेट एमाउन्टमा चिल्लो पिरो अमिलो खाँदा केही फरक पर्दैन। यदि तपाईँको पेटले सहन्छ भने मजासँग खाँदा हुन्छ, तर नुन भने नखानुस्, नुन सकेसम्म कम खानुस्। पिरो अमिलोले गर्दा पेटको भित्र लाइनिङमा थोरै असर गर्न सक्छ र शरीरले तत्कालै रिपेयर पनि गर्छ। कसैको अलि धेरै समय लाग्ला, रिपेयर गर्न सुरु गरिहाल्छ असर गरे पनि। यदि तपाईँको पेटमा अलरेडी समस्या छ, पेटमा घाउ छ, अल्सर छ वा पेट सम्बन्धी कुनै पनि समस्या छ भने त्यो बेला भने पिरो अमिलो सकेसम्म नखाँदा हुन्छ, झन असर गर्न सक्छ। अरू कन्डिसनमा यदि सहन सकिन्छ भने चिल्लो पिरो अमिलो खासै कम्प्लिटली रोक्नु पर्दैन, मोडरेट एमाउन्टमा खाँदा हुन्छ, कम्प्लिटली रोक्नु पर्दैन। चिल्लो पिरो अमिलोमा खास गरी यो पिरो र अमिलोले पेटभित्रको लाइनिङ र आन्द्राको भित्रको लाइनिङलाई हल्का असर गर्ने र शरीरले पुरै मेन्टेन गर्नुपर्ने त्यो कोषहरूलाई रिपेयर गर्नुपर्ने हुँदाखेरि शरीरको केही एनर्जी त्यहाँ प्रयोग हुन्छ। अनि बिरामी भएको बेलामा पेटमा रगतको सप्लाई राम्रोसँग नहुन सक्छ, शरीरको शक्तिहरू न्युट्रिएन्ट्सहरू शरीरले अन्य भागमा लगेका हुँदाखेरि पेटमा खासै चाँडो रिपेयर नगर्न सक्छ। यस्तो बेलामा चिल्लो पिरो अमिलो, खास गरी पिरो र अमिलो कम खानु राम्रै कुरा हो, तर कम्प्लिटली रोक्नु चाहिँ पर्दैन। अब पेटको लाइनिङमा अलरेडी असर छ, पेटकै समस्या छ, आन्द्राकै समस्या छ, अल्सर हुने, ग्यास्ट्राइटिस हुनेदेखि अन्य दुनियाँ समस्या छ भने यस्तो बेलामा चाहिँ अलि ध्यान दिनुपर्छ।